नमस्कार, म सुयोग अधिकारीको तर्फबाट आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला आजको व्यवसायमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु र यो जानकारी तपाईँको दैनिक जीवन व्यवहारलाई सहज बनाउनका लागि सहयोग गर्ने खालको रहेको छ। त्यसो त यदि तपाईँ व्यापारी हुनुहुन्छ, व्यापार गर्नुहुन्छ र आफ्नो व्यापारलाई चाहिँ तपाईँले वृद्धि गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईँका लागि यो सामग्री विशेष लाभप्रद साबित हुन सक्छ। त्यसो त हुन त तपाईँ हामी जो कोहीले पनि व्यापार गरी खानका लागि तपाईँ हाम्रो किस्मतमा पनि हुनुपर्छ एउटा कुरो। अर्को कुरो, तपाईँ हामीले व्यापार गर्ने स्थान पनि उपयुक्त हुनुपर्यो, तपाईँ हामीसँग माल पनि हुनुपर्यो, जुन सामानको खरिद बिक्री, जुन सामान तथा सेवा सुविधाको खरिद बिक्री गर्छौँ त्यो सामान, त्यो माल तपाईँ हाम्रो साथमा हुनुपर्यो। त्यो हुँदाहुँदै पनि तपाईँको ठाउँ उपयुक्त हुँदाहुँदै पनि, तपाईँसँग माल हुँदाहुँदै पनि तपाईँको चाहिँ व्यापारको चाहिँ वृद्धि भइराखेको छैन, तपाईँको व्यापार रोकिराखेको छ, तपाईँले व्यापारबाट आशातीत प्रगति गर्न सक्नुभएको छैन यदि भने तपाईँका लागि चाहिँ यो सामग्री विशेष उपयुक्त हुन सक्छ। त्यसो त यो सामग्री सावर मन्त्रसँग सम्बन्धित रहेको छ र सावर मन्त्र प्राय हिन्दीमा हुन्छ, जुन प्रयोग गर्नका लागि पनि अत्यन्त सहज र सरल पनि हुन्छ। र तपाईँलाई मैले यो विधि तथा यो प्रयोग विधि चाहिँ तपाईँहरूको बिचमा प्रस्तुत गर्दैछु। यदि तपाईँ व्यापारी हुनुहुन्छ र तपाईँले आफ्नो दोकान, कोही कुनै पेसा, व्यवसाय, धन्दा आदि गरिराख्नु भएको छ यदि भने यसले तपाईँलाई व्यापार वृद्धि गर्न गराउनका लागि सहयोग गर्नेछ। त्यसो त तपाईँलाई लाग्न सक्छ के यसको प्रयोगबाट हाम्रो व्यापारको वृद्धि हुन्छ त भन्ने लाग्न सक्छ। पक्कै पनि तपाईँले यदि यो विधिलाई प्रयोग गर्नुभयो यदि भने यो विधिको प्रभाव स्वरूप तपाईँको दैनिक जीवन व्यवहारमा, तपाईँको व्यापारमा उन्नति एवं प्रगति चाहिँ निश्चित हुन्छ। तर यसका पनि केही सीमा र दायराहरू छन्, जुन सीमा र दायरा चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ। मैले तपाईँहरूको बिचमा जुन सावर मन्त्र प्रस्तुत गर्दैछु यो मन्त्र चाहिँ तपाईँले सिद्ध गर्नु गराउनुपर्छ। जब पहिला तपाईँले यो मन्त्रलाई सिद्ध गराउनुहुन्छ, मन्त्र सिद्ध भइसके पछाडि मात्रै यो भित्र, यो मन्त्रभित्र, मन्त्र शब्द नै हो आखिर, यो शब्दभित्र चाहिँ तपाईँको प्राणको सञ्चार हुनुपर्छ। जब तपाईँले मन्त्रलाई चाहिँ, मन्त्र त अक्षर हो, त्यो मन्त्र अक्षर जुन छ नि, त्यो मन्त्र अक्षरलाई तपाईँले सिद्ध गराइसके पछाडि त्यो भित्र प्राणको सञ्चार हुन्छ र त्यसले तपाईँ हाम्रो जीवनकालमा प्रभाव पार्छ। त्यसले तपाईँ हाम्रो जीवनकालमा तपाईँ हामीले जुन कार्यका लागि प्रयोग गर्छौँ त्यो इष्ट कार्यलाई सिद्ध गर्न गराउन सहयोग गर्ने हुन्छ। अब यो मन्त्र चाहिँ मैले तपाईँलाई जुन मन्त्र बताउँछु त्यो मन्त्र म तपाईँको बिचमा दुई पटक बताइदिन्छु र बताइसके पछाडि कतिपयले सुन्दाखेरि मिस्टेक सुन्नुहुन्छ होला र मैले यही भिडियोको तलपट्टि चाहिँ पिन पोस्ट गरिदिन्छु मन्त्र, तपाईँले त्यहाँबाट मन्त्र लिन सक्नुहुन्छ। यो विधि र यो प्रयोग जुन छ तपाईँले गर्ने प्रयोग चाहिँ विशेष त आइतबारको दिनबाट चाहिँ तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ र यो मन्त्रलाई सिद्ध गर्नका लागि चाहिँ तपाईँले आइतबारको दिन सम्भव भएसम्म सर्वार्थ सिद्धि योग परेको दिन होस्, यो कुरा ख्याल गर्नुहोस्। सम्भव भए सर्वार्थ सिद्धि परेको योग परेको दिन होस् र तपाईँलाई त्यो सम्भव भएन, तपाईँले सर्वार्थ सिद्धि योग पत्ता लगाउन सक्नु भएन यदि भने पनि तपाईँले आइतबारको दिन, कुनै पनि आइतबारको दिन प्रयोग गर्न सक्नुहुन्छ, यो मन्त्रको सिद्धि गर्ने प्रक्रिया सुरु गर्न सक्नुहुन्छ। तर तपाईँले मसान्तिको बेला र सङ्क्रान्तिको बेला चाहिँ छोड्नुपर्ने हुन्छ। यी दुई दिन, जस्तो महिनाको अन्तिम आइतबार र महिनाको सुरुवातको आइतबारको समय चाहिँ नपरोस्, यो कुरा चाहिँ तपाईँले विशेष ख्याल गर्नुपर्छ। र त्यस पछाडि चाहिँ तपाईँले दैनिक 10 मालाका दरले यो मन्त्रलाई जप गर्नुपर्ने हुन्छ, तब तपाईँका लागि यो मन्त्र चाहिँ सिद्ध हुन्छ। अब मन्त्रबारे जानकारी दिन्छु तपाईँलाई। मन्त्र के छ त भन्दा, भाबर वीर तु चेला मेरा, खोल दुकान कहाकर मेरा, उठे जो डन्डी बिके जो माल, भाबर वीर सोखे नहीं जाय। फेरि एकपटक मन्त्र, भाबर वीर तु चेला मेरा, खोल दुकान कहकर मेरा, उठे जो डन्डी बिके जो माल, भाबर वीर सोखे नहीं जाय। मन्त्र चाहिँ यही मन्त्र हो र यो सावर मन्त्र हो। यो मन्त्र चाहिँ तपाईँले नित्य 10 मालाका दरले जपे पछाडि आइतबारबाट तपाईँले सुरु गर्नुभयो मन्त्रको जप र आइतबार तपाईँले 10 माला जप्नुहुन्छ, त्यस पछाडि चाहिँ तपाईँले रेगुलर 10-10 मालाका दरले जप्दै गएर 100 माला पुगेपछि तपाईँको यो मन्त्र सिद्ध हुन्छ।
अब यो मन्त्र सिद्ध भइसके पछाडि यसलाई कसरी प्रयोग गर्ने त भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। पहिलो कुरा, मन्त्र जुन अक्षर स्वरूप मन्त्र छ त्यसमा प्राणको सञ्चार गर्नु गराउनु पर्छ। त्यसका लागि तपाईँले मन्त्र सिद्ध गराउनु पर्यो। मन्त्र सिद्ध गराउने विधि मैले अगाडि बताइदिएँ। तपाईँले आइतबारको दिन सर्वार्थ सिद्धि योग परेको बेला भए अति उत्तम, नभए कुनै पनि आइतबार चाहिँ तपाईँले यो मन्त्रको चाहिँ सिद्धि गराउने कर्म सुरु गर्न सक्नुहुन्छ। तर सङ्क्रान्ति र मसान्ति चाहिँ नपरेको होस्, अन्य जुनसुकै बेलाको आइतबारबाट तपाईँले यो जप सुरु गर्न सक्नुहुन्छ। जब यो मन्त्र जप सुरु गरिसकेपछि 10 दिन पुग्छ, त्यस पछाडि चाहिँ तपाईँले पुनः यो विधि प्रयोग गर्दा फेरि आइतबारै चयन गर्नुपर्ने हुन्छ। आइतबारको दिन नुहाइधुवाइ गर्नुहोस् र तपाईँ आफ्नो पसलमा जानुहोस्। पसलमा गइसके पछाडि हातमा चाहिँ कालो मासको दाल लिनुहोस्, जुन चाहिँ तपाईँको कप्टेरा नबनाइएको होस्, जुन सग्लो होस्, र त्यो हातमा लिनुहोस् र यही मन्त्रले 11 पटक फुक्नुहोस्। 11 पटक फुकेर तपाईँले आफ्नो पसलको चारै कुनामा छरिदिनुहोस्। तपाईँले पसलमा चारै कुनामा छरिदिँदा तपाईँ त पसलमा हुनुहुन्छ, तपाईँको पसलमा जो कोही पनि आउन सक्छ। कतिपय व्यक्तिले तपाईँलाई सोध्न सक्छ, यो के छरेको भनेर सोध्न सक्छ। तपाईँका हितैषी मित्रहरू पनि आउन सक्छ अथवा अन्य कोही व्यक्ति पनि आएर तपाईँलाई सोध्न सक्छ। त्यसरी सोध्यो यदि भने खै कताबाट पोखिएछ भनेर चाहिँ तपाईँले टारिदिनु होला। त्यसको बारेमा तपाईँले केही पनि नखोल्नुहोस्। र जब तपाईँले त्यो दिन चाहिँ छर्नुहुन्छ नि, छरे पछाडि नबढार्नुहोस्, त्यसलाई त्यत्तिकै नै छोडिदिनुहोस्। जब भोलिपल्ट सोमबारको दिन चाहिँ तपाईँले बिहान उठेर सर्लक्क चाहिँ आफ्नो पसल बढार्नुहोस्। बढारिसके पछाडि त्यो जुन मासको चाहिँ दाल आउँछ नि, त्यो चाहिँ तपाईँले आफ्नो हातमा लिनुहोस् र त्यो लिइसके पछाडि चाहिँ तपाईँ यस्तो चौबाटोमा जानुहोस्। सम्भव भए चौबाटोमा जहाँ चौर होस् र त्यो चौरको दायाँ बायाँबाट बाटो निक्लिएको स्थान होस्, चौबाटोमा जानुहोस् सम्भव भए। सम्भव हुँदैन यदि भने यस्तो चौर जहाँ चाहिँ बाटो निक्लिएको चौर होस्, त्यस्तो चौरमा जानुहोस् र त्यसलाई चाहिँ त्यहाँ फालिदिनुहोस्। तर तपाईँ चौरमा जाँदै गर्दा, तपाईँ त्यो चिज फाल्दै गर्दा र फालेर फर्किँदै गर्दा तपाईँलाई कसैले कहाँ जान लागेको, के गर्न जान लागेको, के कामले हिँडेको जस्तो शब्दको प्रयोग चाहिँ तपाईँलाई कसैले पनि नगरोस्, यो कुरा चाहिँ ख्याल गर्नुहोस्। यदि तपाईँलाई कसैले तपाईँले यो प्रयोग गर्दाखेरि यस्ता शब्दको प्रयोग गर्यो, कसैले भेट्यो भने तपाईँको यो काममा चाहिँ काट अथवा टोक लाग्छ। टोक लाग्यो यदि भने तपाईँलाई जुन फल, तपाईँलाई छिटो फलको प्राप्ति हुनुपर्ने थियो नि, त्यो फलको प्राप्तिमा चाहिँ तपाईँलाई व्यवधान पैदा गरिदिन्छ। त्यही कारणले स्मरणीय कुरा चाहिँ तपाईँले यो विधिको प्रयोग गर्दा तपाईँलाई कसैले पनि कुनै पनि प्रकृतिको टोक नलगाओस् भन्ने कुराको चाहिँ तपाईँले ध्यान दिनुपर्छ। जब तपाईँले यो प्रयोग 4वटा आइतबारसम्म लगातार गर्नुहुन्छ नि, 4 हप्तासम्म लगातार तपाईँले जब यो प्रयोग गर्नुहुन्छ, तपाईँको व्यापार निश्चित रूपमा वृद्धि भएर जान्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको यो बसाईमा मैले दिएको जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले 9844364651 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाईबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।